नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राष्ट्रपति राष्ट्रपति जस्तो बन्दिनु भएन, जुन देशको अभिभावकीय भूमिका उहाँले निर्वाह गर्नु पर्थ्यो त्यस्तो गर्न सक्नु भएन भनेर यति बेला विपक्षी गठबन्धनका नेताहरूका तर्फबाट व्यापक आलोचना भइरहेको छ र केही नेताले त यतिसम्म भनेका छन् कि राष्ट्रपति प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकर्ता जस्तो भन्नुभयो। अनि सँगसँगै विपक्षी गठबन्धनका नेताले यतिसम्म पनि भनेका छन् कि राष्ट्रपतिको अहिलेको यो भूमिका जस्तो देखिँदैछ, राष्ट्रपति भन्दा हिजोका दिनमा राजाको शान ज्यादा थियो। विपक्षी गठबन्धनका नेताहरूले यसो भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ ती नेताहरूका प्रति गुनासो गर्नुभएको छ र सँगसँगै आपत्ति जनाउनु भएको छ कि राज संस्था फर्काउने अभियानमा कतै विपक्षी गठबन्धन त छैन। प्रधानमन्त्री ओलीले यस्तो प्रकारको आशंका गरिरहँदा र आपत्ति जनाइरहँदा उता विपक्षी गठबन्धनका नेताहरूले चाहिँ उल्टै प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ राज संस्था फर्काउने अभियानमा लागेको भन्न सम्म भएका छन्। वास्तवमा यति बेला राज संस्था फर्काउने अभियानमा साँच्चै अहिले देखिएका ठुला राजनैतिक दलका नेताहरू नै छन् त? प्रचण्डको मनमा राजा र राज संस्था होला अनि सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको मनमा राजा र राज संस्था होला या के होला? यसमा केन्द्रित रहेर अब हामी कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ राजनैतिक विश्लेषक आनन्दराम पौडेल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई आजको प्रेसको यो विशेष संवादमा।
धन्यवाद, नमस्कार।
यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाका विषयलाई लिएर विभिन्न खालका टीका टिप्पणी भइरहेका छन्। विपक्षी गठबन्धनका नेताहरूले राष्ट्रपति प्रधानमन्त्री ओलीको कार्यकर्ता जस्तो देखिनुभयो भनेर आरोप लगाइरहेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति र राष्ट्रपति कार्यालयलाई चाहिँ निरन्तर त्यो चिथोर्ने काम भयो भनेर गुनासो गरिरहनु भएको छ। यसलाई यहाँले कुन रूपमा लिइरहनु भएको छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
हजुर, यहाँ यो चाहिँ जुन अब आइरहेको छ, यो अहिले जनस्तरबाट पनि आएको कुरा हो। यो विपक्षी गठबन्धन विपक्षीहरूको बारेमा मात्रै आएको होइन, अहिले जनस्तरबाट पनि त्यसरी आएको छ। कतिपय विषयमा उहाँले अब त्यसलाई चाहिँ मतलब के छ भने ठिक छ, चाहिँ मतलब के छ भने मन्त्री परिषदबाट निर्णय भएर आएका, प्रधानमन्त्रीको सिफारिसमा आएका विषयलाई उहाँले चाहिँ मतलब त्यसलाई चाहिँ नगर्ने भनेर डिनाइ नै गर्न सक्ने चाहिँ यो हैसियत त उहाँको छैन, संविधानले त्यो हैसियतमा राखेको छैन। तर तैपनि के छ भन्नालाई भने अब कतिपय विषयहरू जो आपत्तिजनक लागेका कुराहरू उहाँलाई पनि त्यो त गर्न नसक्ने, यो उहाँको त एउटा आत्माले रोक्ने कुराहरूलाई उहाँले 2 दिन रोक्न सक्नुहुन्छ। 2-3 दिन रोकेर त्यसलाई चाहिँ एउटा 2-4 दिन रोकिन साथै त्यो एउटा छलफलको विषय बनिहाल्छ नि। त्यो राष्ट्रिय बहसको विषय बन्ने थियो। राष्ट्रिय बहसको विषय बनेपछि त्यो सिफारिस ल्याउनेलाई पनि दबाब पर्ने हुन्छ। जसरी चाहिँ मतलब के छ भने यो नरेन्द्र मोदीजीको पहिलो कार्यकालमा शपथ ग्रहण गरिसकेपछि राष्ट्रपतिसँग भेट्न जाँदाखेरिमा प्रणब मुखर्जी हुनुहुन्थ्यो राष्ट्रपति, र उहाँले के भन्नुभयो भने त्यस्ता चाहिँ विषयहरू चाहिँ नल्याइदिनु होला, जसले गर्दाखेरिमा मैले दुई चार दिन रोक्न पर्ने होस् र एउटा राष्ट्रिय बहस गर्नु जाओस्, जसले गर्दाखेरिमा तपाईँको पनि राजनीतिक व्यक्तित्वमा क्षति पुग्न सक्ने सम्भावना हुन सक्ने त्यस्ता विवाद ल्याउने विषयहरू चाहिँ तपाईँले सकेसम्म प्लिज नल्याइदिनु होला। जसले गर्दाखेरिमा चाहिँ मलाई पनि अप्ठ्यारो, तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छ, तपाईँको राजनीतिक व्यक्तित्व राजनीतिक उसमै क्षति पुग्न सक्छ, राजनीतिक पुँजी नै क्षति पुग्न सक्ने सम्भावना हुन्छ भनेर सम्झाएपछि उहाँले प्रणब मुखर्जी हुन्जेलसम्म मतलब उहाँ त्यसरी लाभै लानु भएन। जबकि नरेन्द्र मोदीलाई के भनिन्थ्यो भने त्यो एकदम त्यसले सर्वसत्तावादी सोचको मान्छे हो, बुलडोजर पेलाइ गरेर चलाउँछ भनेर उहाँको बारेमा उहाँलाई नजिकबाट चिन्ने मान्छेहरूले त्यसो भन्थे। तापनि उहाँले चाहिँ वास्तवमा लानु भएन। उहाँ जस्तो मान्छेले नलानु, नरेन्द्र मोदी जस्तो कट्टर मान्छेले, जिद्दी मान्छेले, अहङ्कारी मान्छेले, बुलडोजर मान्छेले चाहिँ लगेनन् भनौँ न। तर यहाँ चाहिँ वास्तवमा कतिपय विवादास्पद चाहिँ मतलब विधेयक अध्यादेश भनेर चाहिँ त्यस्ता निर्णयहरू गराउने, त्यस्ता चाहिँ राष्ट्रपतिबाट चाहिँ मतलब राष्ट्रपतिबाट लागू जारी गराइदिने, यहाँबाट सिफारिस गर्ने र सिफारिस गर्न साथ लगेको 5 मिनटमै चाहिँ मतलब भइहाल्ने। अब त्यसपछि राष्ट्रपतिका कदमहरू जुन पछिल्लो चाहिँ उसमा छ, पछिल्लो चाहिँ 76(5) को संविधानको संविधान सभाको के अरे संविधानको धारा 76 को 5 अनुसार सरकार बनाउन उहाँले नै आह्वान गर्नुभयो। तर विपक्षी अब चाहिँ शेरबहादुर देउवाजीले लगेकोलाई उहाँले चाहिँ मतलब त्यो कुनै एन्टरटेन नै नगरिकन चाहिँ के अरे आउटल्याट नै अब रिजेक्ट गरिदिनु भयो, आउटल्याट नै। अब जब कि त्यसमा चाहिँ मतलब उहाँले गर्न सक्नुहुन्थ्यो, त्यो चाहिँ मतलब जुन 149 जनाको चाहिँ हस्ताक्षर भएकोलाई चाहिँ उहाँले के अरे ल्याउन सक्नुहुन्थ्यो। त्यो सांसदहरूलाई अगाडि राखेर चाहिँ मतलब एक एकको चाहिँ मतलब हस्ताक्षर अथवा त्यहाँ शनाखत गराउन उहाँको कार्यालयमा त्यत्रा चाहिँ सचिव सहसचिवहरू छँदैछन्, आखिर चाहिँ मतलब तिनीहरूको काम के त? त्यो चाहिँ मतलब उहाँलाई चाहियो भनेदेखि ती चाहिँ शनाखत गराउन सक्नुहुन्थ्यो। शनाखत गराएपछि 149 चाहिँ नि सही रहेछन् भनेर चाहिँ हो कि होइन भनेर भन्न सक्नुहुन्थ्यो।
यहाँको भनाइ चाहिँ राष्ट्रपतिको भूमिका राष्ट्रपतिको जस्तो नभएको चाहिँ सत्य हो भन्ने नै हो।
एकदम त्यो कुरा चाहिँ किन भन्नलाई भनेदेखि एकदमै त्यो चाहिँ किनभने उहाँले अलिकति चाहिँ उहाँको छ राष्ट्रपतिले चाहिँ मतलब के छ भने हो डिनाइ गर्न सक्नुहुन्न, तर चाहिँ विचारले लोक्दाखेरि मात्रै आपत्ति कसले गर्न सक्ने, आपत्ति हुँदैन थियो र त्यसलाई अलिक बहसको विषय बन्थ्यो। जस्तो एउटा कुरा म तपाईँलाई उदाहरणको लागि भनौँ, 2057 सालमा पनि काङ्ग्रेस एमाले मिलेर नागरिकता ऐनलाई फङ्ल्याङ फुङ्लुङ पारेर भारतीयहरूलाई नागरिकता दिने लक्ष्य, भारतीयहरूलाई नागरिकता दिने नै उद्देश्य राखेर नागरिकता ऐनलाई फङ्ल्याङ फुङ्लुङै पारेर संशोधन गरेर के अरे लाल मोहरको लागि राजा वीरेन्द्रका पेश गरेका थिए। अनि तर राजा वीरेन्द्रले डिनाइ त गर्नु भएन, तर चाहिँ रायको लागि भनेर सर्वोच्च अदालत पठाइदिनु भयो, रायको लागि भनेर यो कतिको उचित वा अनुचित के होला भनेर यो संविधान त कानुन त हाम्रो सिस्टम अनुसार हाम्रो संविधानले दिएको मनसाय अनुसार यो ठिक छ कि छैन, कतिसम्म उचित हो भनेर उहाँले पनि सर्वोच्च अदालतमा रायको लागि पठाइदिनु भयो। सर्वोच्च अदालतमा त्यो ठुलो बहस भयो, त्यो विषयमा बहस भयो। सर्वोच्च अदालतका त्यत्र न्यायाधीशहरू सबै बसेर अनि यो सर्वथा अनुचित हो, यो गलत हो भन्ने चाहिँ निष्कर्षमा पुगेपछि आखिर त वीरेन्द्रलाई त कुनै आपत्ति दोष लागेन नि त, वीरेन्द्रले डिनाइ गरेको पनि भएन, गलत काम रोकियो पनि। अब यसरी बुद्धि पुर्याउनेलाई चाहिँ अनेक छ, बुद्धि पुर्याउँ भनेदेखि यो राष्ट्रको पक्षमा चाहिँ उभिने हो भने धेरै ठाउँ छ, तर उहाँले चाहिँ राष्ट्रपतिले त्यसरी उभिन सक्ने ठाउँहरू धेरै हुँदा हुँदै पनि डिनाइ पो, त्यो ठाडै डिनाइ पो गर्न सक्ने हो त। तर त्यसबाहेक पनि अरू त धेरै थोक गर्न सकिन्छ नि, गर्न सकिने कुराहरू धेरै थिए, तर चाहिँ वास्तवमा उहाँले पटक्कै गर्नु भएन, जसले गर्दाखेरिमा राष्ट्रपतिको भूमिकामाथि प्रश्न उठ्नु स्वाभाविक हो र यो अहिले जनस्तरबाटै उठिसकेको छ।
अब जस्तो यहाँले भन्नुभयो जनस्तरबाटै उठेको छ, तर यता विपक्षी गठबन्धनका नेताहरूले जुन प्रकारले त्यो आरोप लगाइरहेछन्, हुन त यहाँले भन्नुभयो जनस्तरबाटै पनि उठेको छ भनेर, तर व्यक्त गरिएका ती शब्दहरूका प्रति नै होला सम्भवतः प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो गुनासो गरिरहनु भयो, आपत्ति जनाइरहनु भयो। विपक्षी गठबन्धनका नेताहरूले जुन प्रकारका शब्दहरू प्रयोग गरिरहेछन्, जस्तो प्रचण्डले भन्नुभयो कि अहिलेको राष्ट्रपतिको भन्दा त उति बेला बरु राजाको शान थियो भनेर उहाँले भन्नुभयो। यी र यस्ता विषयहरूलाई चाहिँ कुन रूपमा लिन सकिन्छ जुन प्रकारका शब्दहरू होइन प्रयोग गरिएका छन्?
अब यसमा दुईटा कुरा छ। एउटा कुरा चाहिँ कतिपय तुच्छ शब्दहरू पनि प्रयोग गर्नुभएको छ विपक्षी गठबन्धनका कतिपय नेताहरूले राष्ट्रपतिमाथि एकदम तुच्छ, एकदम क्षुद्र वचनहरू पनि प्रयोग गर्नुभएको छ, जुन चाहिँ वास्तवमा चाहिँ ठिक छ। विद्या भण्डारीले आफ्नो भूमिकालाई एउटा राष्ट्रको पक्षमा, देश जनताको पक्षमा, सिस्टमको पक्षमा, राष्ट्रको भविष्यको पक्षमा सोचेर चाहिँ सोच्न सक्ने ठाउँ हुँदा हुँदा पनि सोच्नु भएन, त्यो एउटा ठिक छ, हामीले नै आपत्ति जनाइरहेका छौँ सबैले, ठिकै छ। तर त्यसो भन्दैमा अत्यन्त क्षुद्र वचन, एउटा कल्चरै नभएको, पोलिटिकल कल्चरै नभएको जस्तो संस्कारै नभएका मान्छेहरू नेता रहेछन् भनेर उहाँहरूका मुखबाट निक्लेका तुच्छ, अति तुच्छ क्षुद्र बोली वचन जुन आइरहेछ राष्ट्रपति माथि प्रहार गर्दाखेरिमा, त्यो क्षुद्र बोली वचन चाहिँ वास्तवमा आपत्तिजनक छ र एकदम घृणास्पद नै छ। त्यो चाहिँ त हामी सबैले त्यो भनिराखेका छौँ, घृणा गरिराखेका छौँ र तपाईँको चाहिँ सामाजिक सञ्जालहरूमा पनि व्यापक त्यसको पनि आपत्ति जनाएका आइरहेका छन्। अब उहाँहरूमा संस्कारै रहन्छ भन्नुपर्ने हुन्छ। तुच्छ बोली वचन त कसैसँग पनि गर्नु हुँदैन, कसैमाथि पनि गर्नु हुँदैन, हामीले विपक्षीहरूमाथि पनि गर्न हुँदैन, हामीले चाहिँ मतलब के छ भने हाम्रो अब एउटा शत्रुमाथि त गर्न हुँदैन भने अब एउटा हामीले। तर अर्को कुरा जुन प्रचण्डको चाहिँ कुरा भन्नुभयो, प्रचण्डको कुरामा भन्नु पर्दाखेरि प्रचण्डले बरु चाहिँ अहिलेको यो राष्ट्रपति भन्दा त पहिलेको चाहिँ राजाहरू नै धेरै धेरै बेहतर भन्ने चाहिँ उहाँले जुन भनिराख्नु भएको छ। अब त्यो बारेमा म दुईटा कुरा अलिकति भनिहालौँ। एउटा कुरा चाहिँ के छ भनेदेखि यो कुरा उहाँले चाहिँ मतलब यो कुरामा पनि सत्यता छ। जस्तो एउटा कुरा के छ भन्नलाई भने हिजो पञ्चायतकालकै कुरा गरौँ ल, पञ्चायतकालकै कुरा गर्ने हो भने त्यो बेलामा यो के राज दरबारका ती भारदारहरू, भाइ भारदारहरू र त्यो भाइ भारदारसम्म पहुँच भएका व्यक्तिहरूको हालिमुहाली रजगज खपिन सक्नु थियो नेपालमा। र उनीहरूले जनतालाई न्याकेर व्यवहार गर्थे, जनतासँग तुच्छ व्यवहार नै गर्थे। उनीहरूका चाहिँ हालिमुहाली र चाहिँ रजगज उनीहरूको मनपरी उनीहरूले जनतालाई चाहिँ न्याक्न पर्ने घोडै चढ्न खोज्नेहरू यी जम्मै चाहिँ मतलब त्यो दरबारका चाहिँ राजाका चाहिँ भाइ भारदारहरू र भाइ भारदारसम्म पहुँच पुगेका पहुँच भएका व्यक्तिहरूको चाहिँ खपिन सक्नु नै थियो। त्यो खपिन सक्नु कारणले पञ्चायत जानुको एउटा मुख्य कारण, प्रमुख कारण, सबभन्दा ठुलो कारणै त्यही हो। त्यही कारणले गर्दा होइन भने त्यो बेलामा चाहिँ त्यो कुरालाई चाहिँ यदि अहिले पन्छाएर हेर्ने हो भने त्यति चाहिँ पन्छाएर हेर्ने हो भनेदेखि त वास्तवमा त्योभन्दा यो अहिलेको भन्दा त धेरै बेटर थियो, राष्ट्रको पक्षमा थियो भनेर भन्नुपर्ने स्थिति आइसकेको छ। त्यो प्रचण्डको मुखबाट भन्दाखेरि चाहिँ अलिकति अस्थिलो लाग्ने, त्यो तपाईँले मैले हामी जनताले भन्दा चाहिँ त्यही हो भन्ने। किन भन्नालाई भने तपाईँ हामीले चाहिँ भन्ने त्यही भन्ने हो। किन भनेदेखि हामीले भन्न चाहिँ मिल्छ, हामीले सत्ताको स्वाद लिए पनि छैन, सत्ताबाट फाइदा लिएका पनि छैनौँ, सत्ताकोबाट चाहिँ राज्यको दुरुपयोग गरेका पनि छैनौँ, सत्ताबाट हामीले कुनै फाइदा नलिएका मान्छेहरूले चाहिँ भन्न मिल्छ हो। तर प्रचण्डले भन्दाखेरि चाहिँ अस्थिलो लाग्ने कुरा हो। सत्य भए पनि अस्थिलो किन लाग्ने भने उहाँले कम राष्ट्रलाई क्षति पुर्याउनु भएको छ। उहाँले गरे मन परेको बारेमा चाहिँ समीक्षा भएकै छ, सबैले भनिराखेका छन्, उहाँ सुन्न चाहनुहुन्छ। त्यसले गर्दाखेरिमा जो आफै गर्नु नगर्नु गरेर आउनु भएको छ, गरिराख्नु भएको छ, उहाँले नै फेरि यही कुरा भन्दाखेरि चाहिँ अस्तिलो लागे मात्रै हो, कुरा सत्य त्यही नै हो। त्यो वास्तवमा चाहिँ के छ भन्नाले यही भनौँ न, मैले अघि भने नि त 57 सालमा नागरिकता ऐनलाई छेद पारेर भारतीयहरूलाई नागरिकता दिनको लागि जुन गर्नुभयो, नागरिकता ऐनको संशोधन गर्दाखेरिमा राजाले बरु चाहिँ त्यसरी जोगाएको देखिन्छ। राजाले अब त्यो बेलामा भएका राम्रा कामहरूलाई मात्र सबै फाडे भारतीय इसारामा। तपाईँको चाहिँ के छ भन्नाले
प्रचण्डको त्यो अभिव्यक्तिलाई लिएर जस्तो प्रधानमन्त्रीले र उहाँ पक्षधर नेताहरूले नै के भन्न थाले भनेदेखि प्रचण्ड चाहिँ अब त्यो राज संस्था फर्काउने अभियानमा नै लागेको हो कि भनेर यो आशंका पनि व्यक्त गरे र कतिपयले त सिधा सिधा प्रचण्डमाथि त्यो आरोप पनि लगाउन सुरु गरे। त्यस्तो लाग्छ उहाँको त्यो अभिव्यक्तिलाई आधार मानेर विश्लेषण गर्दा?
होइन, त्यो के छ भन्नालाई भने त्यो स्वतः आएको चाहिँ हो, त्यो स्वतः आएको जुन हामी जनताले नै भनिराखेको चाहिँ कुरा उहाँले नै सुन्नुभयो होला, जनताबाटै आइराखेको छ यो कुरा। के छ भन्नालाई भने अहिलेका चाहिँ मतलब उहाँ अहिलेका जनताले त वास्तवमा चाहिँ एउटा विद्या भण्डारीको मात्र कुरा गरेका छैन। वास्तवमा यी नेताहरूभन्दा त हिजोकै दिन ठिक थियो नि भनेर चाहिँ जनताले भनिरहेको कुरालाई उहाँले खालि एउटा विद्या भण्डारीमा मात्रै सीमित गर्नुभएको हो। जनताले त यी जम्मै नेता प्रचण्ड लगायत प्रचण्डलाई त झन् चाहिँ वास्तवमा चाहिँ यो जे पनि गर्ने हिंस्रक यो हत्यारा 5000 नेपालीको हत्या हामीले गरेका हौँ भनेर गर्वका साथ चाहिँ 5000 नेपालीको हत्या हामीले गऱ्यौँ भनेर पुरुषार्थ जस्तो गर्व गर्ने विषय जस्तो चाहिँ व्यक्त गर्ने। अब प्रचण्डको त के कुरा गर्नु, तर जनताले चाहिँ वास्तवमा यी सम्पूर्ण नेताहरूलाई चाहिँ घृणा गरिराखेका छ। तर उहाँले चाहिँ के भनेदेखि त्यो जनताले व्यक्त गरेको घृणा यिनीहरू सबैमाथि हो, तर उहाँले चाहिँ विद्या भण्डारीमा मात्रै सीमित गरेर इङ्गित गर्नुभयो। त्यसरी चाहिँ वास्तवमा यहाँनिर अलिकति भ्रम के उहाँहरू भ्रम नेपाल हुनुहुन्छ, त्यो त्यति मात्रै हो। वास्तवमा चाहिँ के छ भन्दा भने यो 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 यथार्थ चाहिँ उहाँले चाहिँ जुन व्यक्त गर्नुभएको छ त्यो यथार्थ सत्य हो। तर अर्को कुरो चाहिँ के छ भने जुन अब राष्ट्रपतिलाई के गर्ने को गर्ने अब यस्तो चाहिँ भन्ने कुराहरू जुन भनिराखेका छन् यताबाट, अब त्यो चाहिँ वास्तवमा चाहिँ त्यो जनताबाट यत्रो आलोचना किन भइरहेछ भन्ने कुरा पनि हो। अर्को कुरा चाहिँ के छ भन्नाले भने उहाँको त्यो भनाइको चाहिँ आशय जुन प्रचण्डले भनेको आशयले चाहिँ राजतन्त्र नै फर्काउने अथवा राजतन्त्र नै ल्याउनु पर्छ कि क्या हो, राजतन्त्रप्रतिको मोह देखिँदैन उहाँको चाहिँ त्यो अभिव्यक्तिमा, उहाँको त्यो वाक्यमा चाहिँ राजतन्त्रप्रतिको मोह चाहिँ त्यहाँ देखिँदैन।
यता राप्रपाका अध्यक्ष कमल थापाले पनि प्रचण्डलाई अब राज संस्था फर्काउने त्यो अभियानको नेतृत्व गर्नुहोस् भनेर भन्नुभएको छ र सँगसँगै राज संस्था पक्षधरहरू प्रचण्डको त्यो अभिव्यक्तिपछि केही उत्साहित पनि भएका छन्। यो उत्साहलाई चाहिँ, जो राजावादीहरूको उत्साहलाई चाहिँ प्रचण्ड अब राज संस्था फर्काउने अभियानमा लाग्छन् भन्ने जुन प्रकारको बुझाइ हो त्यसलाई भ्रम भन्ने या के भन्ने?
होइन, यसो छ, यसलाई चाहिँ के छ भन्नालाई भने त्यसलाई उहाँहरूले भजाउनु भयो, राजावादीहरूले भजाउनु भएको छ होइन, उहाँहरूले त पाएसम्म भजाउनु नै हो नि। त्यसले गर्दाखेरि के छ भने जो राजतन्त्रको चाहिँ एकदम कट्टर चाहिँ शत्रु जस्तो कट्टर एगेन्स्टमा डेडली एगेन्स्टमा छु भनेर चाहिँ देखाइरहने मान्छे त यिनै प्रचण्डहरू नै हुन्, प्रचण्ड बाबुरामहरू उहाँहरू नै हुन्। उहाँहरूले नै चाहिँ मतलब के छ भन्नालाई भने यति भनिदिनु पनि राजावादीहरूको लागि चाहिँ ठुलो चाहिँ मतलब मसला बन्न पुगेको मात्रै हो। अब यहाँ उहाँले भनेको चाहिँ मतलब त्यो अभिव्यक्तिलाई केलाउने हो भने त्यहाँ राजतन्त्रप्रतिको मोह चाहिँ देखिँदैन।
तर अब अर्को कुरा चाहिँ के छ भने राजावादीहरूले त्यसलाई मसला बनाउनु चाहिँ स्वाभाविक हो, किनभने उहाँहरूलाई मसला चाहिएको पनि छ। अहिले चाहिँ म चाहिँ राजतन्त्रलाई पुनर्स्थापित गर्न भनेर धेरै कसिराख्नु भएको मैले देखिरहेको छु, धेरै नै कसिनु भएको छ। जस्तो अब नेपालको लागि नेपाली भन्ने चाहिँ मतलब त्यत्रा दिग्गजहरू विद्वानहरू त्यत्रो लागिरहनु भएको छ, जो चाहिँ हिजो चाहिँ मतलब माले एमालेको पार्टी निर्माण गर्ने हस्तीहरू चाहिँ डाक्टर रामप्रसाद उप्रेती जस्ता समेत यिनीहरू त सबै कुहिसकेका रहेछन्। यिनीहरू त यी हाम्रा नेताहरू त जसलाई मैले काँधैमा बोकेर हिँडेँ, शिरैमा बोकेर हिँडेँ, हुन पनि हो डाक्टर रामप्रसाद उप्रेतीजीले गर्नुभएको थियो माले नेकपा माले एमाले बनाउनलाई, र पछि यी माओवादीलाई पनि उहाँले धेरै सहयोग गर्नुभयो, मेरो नजिकको मित्र पनि हुनुहुन्छ। अब त्यस्ता मान्छेहरू समेत अब अहिले चाहिँ वास्तवमा नेपालका लागि नेपाली भनेर अभियानमा त्यो चाहिँ वास्तवमा त्यसमा राजालाई फर्काउने सम्मको एजेन्डा बोकेर हिँडिराख्नु भएको छ, एउटा राप्रपा मात्रै होइन, अहिले त अरू पनि लागेको मैले देखिरहेको छु। तर एउटा कुरा चाहिँ के छ भन्नलाई भने मैले देखिरहेको छु जनस्तरबाट बुझ्दाखेरिमा जनभावना बुझ्ने हो भनेदेखि हिन्दू राष्ट्रको पक्षमा चाहिँ करिब करिब चाहिँ 80, 82, 83% नेपाली देखिने कुरा सामान्य सर्वेक्षणहरूबाट देखाइरहेको छ। तर राजाकै पक्षमा राजाको पक्षमा जनता उभिने भनेको मलाई चाहिँ वास्तवमा कति होला त्यो चाहिँ 15-20%, 20% त्यहाँ किन भन्नलाई भने राजा पनि त गतिलो भएर देखिनु पऱ्यो नि त। राजा गतिलो भइदिएको भए अब ज्ञानेन्द्र पैसाको लागि मरिमेट्ने पार उनका आफ्नै सन्तान एउटा गतिलो सन्तान एउटा मान्छे भन्न लागेका आफ्नै उत्पादन आफैभित्र चाहिँ त्यस्तो बनाउन नसक्ने नचाहने असल मान्छे चाहिन्छ भनेर नखोज्ने नसोच्नेहरू नै राजपरिवारका सदस्यहरू त्यस्ता घिनलाग्दा भएर निस्किए। जस्तो महेन्द्रकै छोरा धीरेन्द्र लुज क्यारेक्टरको नमुना थियो। ज्ञानेन्द्र पैसाको लागि मरिहत्ते गर्ने जे पनि गर्ने खालको ज्ञानेन्द्र पारस देखिहाल्नुभयो पारस। अब यस्ता किसिमका चाहिँ व्यक्तिलाई हामीले चाहिँ मतलब त्यसले गर्दाखेरि उनीहरूको आफ्नै चरित्र र उनीहरूका चाहिँ मतलब चरित्र आचरण व्यवहार हेरेर उनीहरू जनताले चाहिँ वास्तवमा चाहिँ तिरस्कार गरिरहेका छन्, घृणा गरिरहेका छन् उनीहरूकै कारण। त्यसले गर्दाखेरि राजतन्त्र
यसको अर्थ प्रचण्ड जस्तो राजा फर्काउने त्यो मनसायका साथतिर त्यस्ता अभिव्यक्ति दिनमा केन्द्रित हुनुभएको हो भनेर भन्न सकिन्न, त्यो राज संस्था पक्षधरहरूले गर्ने एक प्रकारको आत्मरति मात्रै हो।
हो त्यो वास्तवमा उहाँहरूले त्यसलाई चाहिँ मसला बनाएको मात्रै हो। प्रचण्डको चाहिँ त्यो अभिव्यक्तिमा राजाप्रतिको चाहिँ मोह जागेको भनेर भन्न सकिने स्थिति चाहिँ छैन। त्यहाँ तैपनि अब के छ भने राजा भनेपछि नामै सुन्न नचाहने कट्टर दुश्मन एकदम डेडली एगेन्स्टमा उभिएको हो भनेर दाबी गरेर चाहिँ आएका हुन् नि त प्रचण्डहरू। त्यस्ताले समेत यो अहिलेको भन्दा त चाहिँ राजाहरू नै ठिक थियो भनेर चाहिँ भन्यो भनेर यो चाहिँ जनताको माझमा चाहिँ भजाउनको लागि राम्रो इस्यु राम्रो मसला भेट्टाएको मात्रै हो। उनी चाहिँ राजतन्त्रप्रतिको मोह जागेर राजतन्त्रै फर्काउन पाए हुन्थ्यो भन्ने चाहिँ आशयबाट चाहिँ त्यो आएको चाहिँ हामीले चाहिँ पाएनौँ।
यता प्रधानमन्त्री र उहाँ पक्षधर नेताहरू र अन्य केही राजनैतिक दलका नेताहरूले प्रचण्ड राज संस्थाप्रति त्यो ढल्किएको देखियो भनेर यो प्रकारको आरोप पछिल्लो समयमा लगाइरहँदा केही समय अगाडिबाट चाहिँ त्यो आरोप यता प्रधानमन्त्रीका प्रति चाहिँ ज्यादा लाग्ने गरेको छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन लगायतका जे जे कामहरू गर्नुभयो र त्यसलाई जसरी राष्ट्रपतिले धमाधम सदर गर्दै जानुभयो, यो हेरिरहँदा यसलाई हेरेर चाहिँ राष्ट्रपति र प्रधानमन्त्री मिलेर अहिलेको व्यवस्थालाई नै भत्काउन चाहन्छन् र वास्तवमा राजा फर्काउन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चाहिरहेका छन् भनेर विपक्षी गठबन्धनका नेताहरूले आरोप लगाइरहेका छन् र थिए। यसलाई चाहिँ के भन्ने?
होइन, यसलाई यस्तो छ, के छ भन्नलाई भनेदेखि यो प्रधानमन्त्रीको हैसियतमा केपी ओलीजीले जे जे गर्दै आउनु भएको छ त्यो चाहिँ कस्तो देखिन्छ भन्नलाई भनेदेखि त्यो खिसियाई बिल्ली के अरे इस्पात मोचे भनेर भने जस्तै अब उहाँलाई चाहिँ पनि के गरे भन्नलाई भनेदेखि अब 1.5 वर्ष अगाडिदेखि हामीले हेरिराख्दाखेरि सबै मिलेर पार्टीकै चाहिँ ठुला नेता शीर्षस्थ नेताहरू लगायत प्रचण्ड नीति सबैलाई मिलाएर उनलाई चाहिँ मजाले कचेर्दै घचेर्दै भित्तैमा पुर्याएर यसलाई सिद्ध्याउनै सक्यो भने सिद्ध्याउनै सकेपछि उनले चाहिँ त्यसपछि चाहिँ मर्ता क्या नकर्ता, मर्ता क्या नकर्ता भने जस्तै उनले चाहिँ जब सिद्धिनु नै छ भनेदेखि अब चाहिँ मलाई म पनि केही गरेरै सिद्धिन्छु भन्ने किसिमले अब त्यसपछि यो हुँदो नहुँदो गलत सलत जे जे हुन्छ म चाहिँ त्यो झोक चलेको बेलामा झोक चलेको चाहिँ म चाहिँ रिसाएको बाहुनले वेद पढ्दैन वेद सम्झँदैन भने जस्तै उहाँले चाहिँ त्यसपछि चाहिँ हुँदो नहुँदो गर्न थाल्नुभयो, हुँदो नहुँदो नै गरिराख्नु भएको छ, त्यो गरिराख्नु भएको छ। त्यसपछि उहाँले आफ्नो बाटो नै छोडेर कहाँ कहाँ जब मान्छेले बाटो छोड्छ, बाटो छोडिसकेपछि भट्किने हो र भट्किने भनेको आली काललाई दिनतिर कता कता भट्किने हो र उहाँ भट्किनुको कारण चाहिँ भट्किराख्नु भएको छ। उहाँले जुन गलत सलत गर्दै आउनु भएको छ सिलसिलाबद्ध श्रृङ्खलाबद्ध हिसाबले त्यो चाहिँ नि वास्तवमा चाहिँ यो यिनी उहाँहरू त्यहाँ त्यो ठाउँमा पुर्याएको पनि हो, वास्तवमा रियाक्टेड भएरै गरे हो। यदि अलिकति चाहिँ उहाँ अलिकति उच्च विचारको फराकिलो सोचको एउटा विशाल हृदयको उच्च विचारको हुनुहुन्थ्यो भने उहाँले चाहिँ वास्तवमा त्यस्तो गर्दैन थिए। वास्तवमा चाहिँ त्यो के अरे टिट फर ट्याटको चाहिँ गर्ने हुँदाखेरिमा उहाँले बमराङ भएर आत्मघाती कदमहरू चालिराख्नु भएको छ जुन हाम्रो के अरे केपी ओलीजीले त्यो चाहिँ वास्तवमा त्यो स्थितिमा पुर्याएको पनि देखिन्छ कि रियाक्टेड भएरै गरेको देखिन्छ। तर वास्तवमा उहाँलाई चाहिँ के छ भने अनि त्यसपछि के हुँदो रहेछ त भनेदेखि मर्ता चाहिँ उसको चाहिँ डुब्केको डुब्केको तिनकेका सहारा भने जस्तै डुब्न लागेको बेलामा त्यो परालका केन्द्र पनि सहारा हुन्छ भने जस्तो कहिले पनि यो जसपा राजपाका चाहिँ मतलब महन्त ठाकुरहरूलाई चाहिँ समेट्न सकिन्छ भनेर लाग्नुहुन्छ, यताबाट समेट्न सकिन्छ कि भनेर लाग्नुहुन्छ, कमल थापाहरूलाई समेट्न सक्नुहुन्छ कि उहाँलाई त डुब्केका तिनकेका सहारा भनेर जस्तो डुब्न लागेकालाई परालका केन्द्र पनि सहारा भने जस्तो चाहिँ भएको हुनाले जो जो चाहिँ मतलब उहाँको चाहिँ अलिकति नजिक आउला जस्तो हुन्छ तिनीहरूलाई समेट्न पाए हुन्थ्यो भनेर आफूले चाहिँ डुब्न लागेकोलाई यो चाहिँ मतलब कतैबाट जोगिन्छ कि यतिबाट बच्छ कि भनेर हामी चाहिँ वास्तवमा चाहिँ त्यो भिडमा गएर कहिले चाहिँ झारपातहरू त्यो खरका पुट्यानहरू पनि समातिराखेका हुन्छ नि त। हो, त्यसै गरी यसरी हजुर
प्रधानमन्त्री ओलीका प्रति उहाँका आलोचकहरूले, विपक्षी गठबन्धनका नेताहरूले जुन आरोप लगाइरहेका छन् कि राज संस्था फर्काउनका लागि चाहिँ प्रधानमन्त्री उद्यत हुनुहुन्छ भनेर, यहाँलाई चाहिँ यो सबै हेरिरहँदाखेरि के लाग्छ, प्रधानमन्त्री ओलीको मनमा त्यो राजा राज संस्था भन्ने छ होला?
होइन, छैन छैन, त्यो होइन। उहाँको चाहिँ मात्रै एउटै मात्र देखिन्छ। उहाँहरू चाहिँ के छ भने कताबाट म चाहिँ अझै जोगिन सक्छु कि अझै बच्न सक्छु कि यताबाट हुन्छ कि उताबाट हुन्छ कि त्यसको लागि जे पनि गरेर जे पनि गर्न तयार भएको देखियो नि त। उहाँले चाहिँ नागरिकता ऐनको संशोधन विधेयक के अरे अध्यादेश जुन ल्याउनु भयो त्यसैबाट बुझ्न सकिन्छ नि। उहाँ त यही नै हो, नागरिकता ऐनको संशोधनको लागि चाहिँ पेस भएको 3 महिना 3 वर्ष अगाडि पेस भएको चाहिँ मतलब उसमा धेरै समय लाग्यो, धेरै समय लाग्यो। त्यो नागरिकता ऐनको संशोधनमा सबभन्दा लामो छलफल चाहिँ किन लियो भने केपी ओलीकै कारणले लिएको थियो। उहाँले एउटा ठुलो पोइन्टमा ठुलो अडान राख्नु भएको थियो, राष्ट्रिय अडान, जुन चाहिँ के थियो भन्नाले भने नेपालबाट गएका बिहा भएर गएका विदेशमा बिहा भएर गएका चेलीहरूलाई चाहिँ उहाँ चाहिँ मतलब इन्डियाले 7 वर्ष नपुगुन्जेलसम्म नागरिकता दिने प्रोसेस पनि सुरु गर्न दिँदैन, पाकिस्तानमा 5 वर्ष नपुगिकन, भुटानमा त अझ चाहिँ मतलब सन्तान भएपछि मात्रै भन्ने यस्तो यस्तो सबै उदाहरण ल्याएर हामीले चाहिँ किन आजको भोलि दिनुपर्ने, बिहा भएर आउन साथ हामीले चाहिँ भोलि नै नागरिकता दिनुपर्ने किन भनेर उहाँले चाहिँ मतलब त्यो बेला राष्ट्रिय अडान राखेकै कारणले नागरिकता ऐनको संशोधन विधेयक रोक्ने एक नम्बर उहाँ नै हो, उहाँले नै रोक्नु भएको थियो। तर उहाँले नै हेर्नुहोस् न, उहाँले नै यहाँ चाहिँ अहिले चाहिँ नागरिकता ऐनको संशोधन गर्ने अध्यादेश जुन ल्याउनु भयो त्यहाँ त झन् खुकुलो पारेर ल्याउनु भयो नि त। त्यसले गर्दाखेरिमा के छ भन्नाले भने यसमा के देखिन्छ भने उहाँ आफू पनि सत्ता जोगाउनको लागि, आफू जोगिनको लागि हुँदो नहुँदो जे पनि गर्ने, आफ्नो आत्मालाई बेचेर पनि गर्ने, आफ्नो सिद्धान्त, आफ्नो नीति, आफ्नो त्यो लाइन पनि छोडिदिने, त्यस्तोसम्म हदमा चाहिँ उहाँ पुग्नु भएको। यो चाहिँ कस्तो भन्नालाई भने नाङ्गा नाच्यो मैदान जस्तो चाहिँ गरेको चाहिँ उहाँको एउटै मात्र अनिष्ट आफू चाहिँ मात्रै राजनीति जोगाउन, सत्ता जोगाउनलाई मात्रै चाहिँ मात्रै उहाँ त्यसैमा मात्रै फोकस केन्द्रित हुनुहुन्छ।
यहाँको बुझाइ भनेको चाहिँ न त प्रचण्डको मनमा राजा र राज संस्था छ, न त ओलीको मनमा नै राजा र राज संस्था छ। यो राजा र राज संस्थाको विषय यसलाई लिएर आरोप प्रत्यारोप गर्ने काम भनेको चाहिँ आफ्नो त्यो स्वार्थ सिद्ध गर्नका लागि, स्वार्थ पूर्ति गर्नका लागि मात्रै आरोप प्रत्यारोप चलिरहेको हो भन्ने नै हो।
अनि यसो छ के छ भन्नलाई भनेदेखि नेपालमा कस्तो भएको छ भन्नलाई भनेदेखि यहाँ एउटा चाहिँ मतलब आइएनजिओहरूले र विदेशी शक्ति केन्द्रहरूले चाहिँ मतलब पुरा मिडियाहरू समेत परिचालन गरेर र आइएनजिओ परिचालन गरेर अनि उनीहरूले चाहिँ यही कन्सेप्टहरू जबरजस्त स्थापित गरिराखेका छन्, माइन्ड सेट गरिराखेका छन्। त्यो भनेको जसले चाहिँ मतलब राजाप्रति चाहिँ अलिकति सद्भाव राख्यो अथवा चाहिँ सफ्ट कर्नर राख्यो, त्यो त्यसलाई चाहिँ मतलब ल यो त राजावादी यो त भनेर अनि त्यसलाई चाहिँ मतलब त्यो एउटा चाहिँ ब्ल्याक लिस्टमा हाल्ने, जनताको चाहिँ मतलब नजरमा गिराउने चिलाउने चाहिँ मतलब अभियानको लागि बडो यो एउटा चाहिँ एजेन्डा बन्ने, त्यो मान्छेलाई सिद्ध्याउने सूत्र नै तयार हुँदो रहेछ। त्यसरी बनाइराखेका छन्, त्यो बनाइराखेका छन्। जब चाहिँ कोही मान्छे राजाको पक्षमा अलिकति सफ्ट कर्नर राख्यो भने तर राजाको पक्षमा सफ्ट कर्नर राख्ने भनेर त्यसलाई चाहिँ रिजेक्ट गर्न सकिन्छ, घृणा गर्न सकिन्छ, निषेध गर्न सकिन्छ भनेर त्यसरी अभियान जुन चलाउँदै आएको छ र स्थापित गरेका छन् र त्यसलाई चाहिँ जनतामा माइन्ड सेटसम्म गरिराखेका छन्। यो विदेशी शक्ति केन्द्रहरू, आइएनजिओहरू र अनि विदेशी शक्ति केन्द्र आइएनजिओहरू र अनि यो मिडियाहरूलाई समेत लगानी गरेर, मिडियामा समेत लगानी ठुलो त्यसमा तिनीहरूलाई समेत परिचालन गरेर त्यसरी सेट भएको हुनाले अनि त्यसमा पनि के छ भने कसलाई चाहिँ मतलब सिद्ध्याउनु छ त्यसलाई चाहिँ राजासँग गाँच्यो, राजावादीसँग गाँच्यो, त्यो पनि चाहिँ मतलब त्यतातिर नजिक आएको चाहिँ देखि भनेर भन्यो। त्यसरी सिद्ध्याउने अभियानमा एउटा सूत्र यो बनाएका छन्। त्यही अन्तर्गत
हजुर, हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि विशेष धन्यवाद र नमस्कार।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक आनन्दराम पौडेलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट तथा ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।